हेलो, गुड इभिनिङ गाइस। अब म चाहिँ ट्याक्क बेलुकाको लागि खाना पकाएर भोलि ड्युटी जानु छ, त्यसैले खाना पकाउनको लागि छु। यहाँ तेल बसालिसकेको छु। यहाँ चाहिँ खसीको मासु छ, ट्याक्क लरी खसीको मासु र आलु। यहाँ मसला पिस्दैछु यसमा। त्यसपछि प्याज छँदैछ। खाना पाकिसकेको छ। अब एकछिनमा खाना पाकेर त्यसपछि खाने हो। मसला खसीको मासु पहिला भुटिन्छ पर भएर। ट्याक्क लरी लसुन छिल्दैछु। लसुन छिलेर ट्याक्क मसला हाल्ने हो। गाइस, यसो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। एक सपोर्ट गरिदिनु होला। अब म सकेसम्म भिडियो रेगुलर ल्याउने कोसिस गर्नेछु। हेर्नुहोस्, यो भइसकेको छ है।
भुट्ने हो। त्यसपछि ट्याक्क लगाएर मसला। यहाँ दाल छ है, दाल पाकिसकेको छ दाल। गाइस, अब फाइनली मेरो तरकारी चाहिँ पाक्न लागिसकेको छ, देख्न सक्नुहुन्छ है। पाक्न लागिसकेको छ। अब 4-5 मिनटमा चाहिँ ट्याक्क पाक्छ, त्यसपछि खाने हो। यता खाना रेडी नै भइसकेको छ अघि नै, निकालिदिन्छु, धेरै तातेर छ। यस्तै चाहिँ हाम्रो डाइनिङ हल, यो किचन डाइनिङ हल। त्यसपछि म रुम पनि देखाउँछु मेरो ट्याक्क लगाएर रुम। खासै राम्रो छैन, हाम्रो त सिम्पल छ। यहाँ छ सबै साथीहरू ड्युटीतिर गइसकेको छ, मेरो चाहिँ आज छुट्टी भएको भएर बसिरहेको। यो चाहिँ मेरो सुत्ने बेड, अनि यता मेरो सामानहरू राखेको छ। यी ट्याक्क लगाएर सेलेरी आउने बित्तिकै यहाँ खुत्रुकी जम्मा गरेर राखेको छ है। गर्दैन, अलिअलि पर्फ्युम छ ट्याक्क, कहिलेकाहीँ टाइम पासका लागि बाँसुरी पनि छ। यस्तै छ, अरू केही छैन, यस्तै हो। खात्रा खुत्री पानीको बोतल छ यता, यस्तै छ। यता अर्को साथीको रुम, यता फेरि सिटिङ हल छ, अलि खासै केही छैन। यहाँबाट देख्न सक्नुहुन्छ बाहिरको भ्यू, अलि सिसा अलिक बाहिरबाट फोहोर छ तर देखिन्न। ट्याक्क बाहिरको जुम देखिन्छ मार्केट 9 10 10 1 to 10 भन्ने मार्केट हो। यहाँबाट चाहिँ लगभग 800-900 मिटर टाढा छ यो। क्यामेराले खासै क्याच गरे छैन। यस्तै छ हाम्रो बसाइ। हजुरहरूको बसाइ खोइ कस्तो छ भने यस्तै छ है। तरकारी पनि पाक्दैछ, एकछिनमा पाकेपछि खाने हो, अनि खाएर सुत्ने हो। भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला है। यो तरकारी कस्तो छ है, खासै तरकारी बनाउन आउँदैन, नुन लाग्यो भयो मलाई। सो हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। म अझै अब भिडियोहरू चाहिँ प्रायः जस्तो डेली नै ल्याउने गर्नेछु। के कस्तो हुनेछ सल्लाह सुझाव दिनु होला भन्दै। बाई।